आदरणीय दर्शक नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफले। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासंघको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको छ। एक वर्ष अघिदेखि मंगलबार साँझ 6 बजे प्रसारण गरिँदै आएको यो कार्यक्रमको समय आजबाट केही फेरबदल गरिएको छ। तपाई दर्शकको माग अनुसार नै कार्यक्रमको समय हेरफेर गरिएको छ। अब कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 8 बजेदेखि प्रसारण हुनेछ। कार्यक्रमको पुनः प्रसारण भोलिपल्ट बिहिबार दिउँसो 12 बजे र लगत्तै शुक्रबार बिहान 11 बजे पनि हेर्न पाउनुहुनेछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। त्यस्तै आँगन एफएम 89.6 मेगाहर्जमा दोस्रो र चौथो आइतबार साँझ 7:05 कार्यक्रम साझा सहकारी मञ्चको पनि प्रसारण गर्ने गरिएको छ। प्रिय दर्शक, अब लागौँ आजको कार्यक्रमतर्फ। प्रस्तुत अङ्कमा तपाईले सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तहरूको पालनामा सहकारी सङ्घ संस्थाहरू कति प्रतिबद्ध छन् भन्ने विषयमा तयार पारिएको एउटा रिपोर्ट हेर्न पाउनुहुनेछ। यसैगरी सहकारी सङ्घ संस्थाहरूले आयोजना गरेका साधारण सभा तथा अन्य रचनात्मक कार्यक्रमहरू समेटिएको सहकारी समाचार दोस्रो भागमा हेर्नुहुनेछ। यस्तै मध्यान्तरपछि झापाको मेचीनगर नगरपालिका 6 काँक्रेभिट्टामा मुख्य कार्यालय रहेर जिल्लाभर कार्यक्षेत्र विस्तारित नेपाल बहुद्देश्य सहकारी संस्थाको 26औं वार्षिक साधारण सभा सम्बन्धी विस्तृत विवरण समेटिएको रिपोर्ट हेर्न पाउनुहुनेछ। दर्शक महानुभाव, सहकारी अन्तर्राष्ट्रिय रूपमा स्थापित सिद्धान्त र व्यवहारबाट सञ्चालन हुने सामुदायिक सेवा व्यवसाय हो, जसको कार्य कुनै एक देश र अर्को देशमा पनि फरक हुनु हुँदैन भन्ने मान्यता राखिन्छ। यसका विश्वव्यापी 7 सिद्धान्तहरूको अक्षरशः पालना गर्नुपर्ने भनी सहकारी अभियन्ताहरूले भाषणहरूमा पनि सुनाउँदै आएका हुनुहुन्छ। तर यस्ता अन्तर्राष्ट्रिय सिद्धान्त, मूल्य र मान्यताहरूलाई कतिपय सहकारी सङ्घ संस्थाहरूले नै यो वा त्यो नाममा उल्लङ्घन गर्दै आएको पाइएको छ। सहकारीका अन्तर्राष्ट्रिय 7 सिद्धान्तहरू छन्। पहिलो सिद्धान्त स्वैच्छिक तथा खुल्ला सदस्यता हो भने दोस्रो सिद्धान्त सदस्यहरूको प्रजातान्त्रिक नियन्त्रण, तेस्रो सदस्यहरूको आर्थिक सहभागिता र चौथोमा स्वतन्त्रता र स्वायत्तता रहेका छन्। सहकारीमा शिक्षा, तालिम तथा सूचनालाई पाँचौं सिद्धान्तका रूपमा लिइएको छ भने छैटौंमा सहकारीहरूबीच पारस्परिक सहयोग र समुदायप्रति चासोलाई सातौं सिद्धान्त मानिँदै आएको छ। यी सातवटै सिद्धान्तहरूलाई अङ्गीकार गरेर नै नेपालमा पनि सहकारी अभियान सञ्चालन गर्नुपर्ने मान्यता राखिएको छ। कार्यक्रम साझा सहकारी मञ्चमा हामी सहकारीका अन्तर्राष्ट्रिय 7 सिद्धान्तहरूका बारेमा अनेकन विषयवस्तुहरू तपाई सामु लिएर आएका छौँ र आइरहनेछौँ। हाम्रा प्रस्तुतिहरू र विषय उठान कुनै अमुक सहकारी संस्थाप्रति लक्षित नभई समग्र सहकारी अभियानको उन्नयनका लागि हुनेछन् भन्ने हाम्रो दृढता हो। सहकारीका 7 सिद्धान्तका बारेमा सहकारी अभियन्ताहरू कति सिद्धान्तनिष्ठ छन् भनी यो कार्यक्रममा समालोचना गरिरहनेछौँ। आजको कार्यक्रममा सहकारीका अन्तर्राष्ट्रिय 7 सिद्धान्तहरूमध्ये पहिलो ऐच्छिक तथा खुल्ला सदस्यताका बारेमा हामीले केही उत्खनन गर्ने प्रयास गरेका छौँ। हेरौँ यो रिपोर्टबाट।
सहकारी ऐन 2074 जारी भएपछि हालसम्म झापामा नयाँ सहकारी संस्था दर्ता भएको जानकारीमा छैनन्। पछिल्लो तथ्याङ्कले झापामा 909 वटा सहकारी संघ संस्था रहेको देखाउँछ। तीमध्ये सदस्य संख्याका हिसाबले सहारा नेपाल, नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी, कर्णाली साकोस, नवोदय बहुद्देश्य आदि अगाडि रहेका छन्।
सहकारी संस्थामा शेयर सदस्यता पाउने र छाड्ने अन्तर्राष्ट्रिय प्रावधानलाई कतिपय नाम चलेका सहकारीले पनि पालना गर्न नचाहिरहेको बिर्तामोड नगरपालिकाका सहकारी अधिकारी दिल्ली दाहाल बताउनुहुन्छ। खुल्ला तथा स्वैच्छिक सदस्यता निरन्तर कायम रहनुपर्नेमा वर्षमा एक पटक विज्ञापन गरेर शेयर माग गर्नु सहकारी ऐन विपरीत हुने उहाँ प्रस्ट्याउनुहुन्छ।
प्रत्येक 3-3 महिना अथवा 1-1 महिना हप्ता हप्ता दिनमा सदस्यता स्वीकृत गर्दाखेरि अलिकति के भने आर्थिक रूपले दिने इन्सेन्टिभ अनि त्योबाट हिसाब गर्ने एउटा समस्या, एउटा पाटो हुन्छ। यसले गर्दाखेरि के भने कम्तीमा पनि 3-3 महिनामा खुलाइदियो भने त्यो अझ राम्रो हुन्छ। तर कति सहकारीले वर्षमा एकचोटि खुलाउँछ, त्यो पनि विज्ञापन गरेर। यो चाहिँ होइन सहकारीको, त्यो वास्तवमा ऐच्छिक एवं खुला सदस्य अन्तर्गत त्यो होइन नीति, त्यो सिद्धान्त होइन। यसले गर्दा के बुझ्नु पर्यो भनेदेखि कम्तीमा 3-3 महिनामा खुलाइदिने अनि त्यो कार्यविधि बनाउन र साधारण सभा पास गर्ने र यति सेयर हाल्नेलाई अब सदस्यता दिने भनेर गइयो भने चाहिँ अबको यो ऐनको मकसद पनि पुरा हुन्छ र त्यो सहकारीको बारेमा अझ व्यवसाय गर्नको लागि उत्कृष्ट सहयोगी भूमिका हुनेछ।
कुनै सहकारी संस्थाले वर्षमा एक पटक मात्र शेयर सदस्यता खुल्ला गर्ने र कुनैले संस्थाको क्षमता भन्दा बढी सदस्य बढाउने जस्ता दुवै कुराले सहकारी अभियानलाई नै नकारात्मक प्रभाव पार्ने झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालको विश्लेषण छ।
सहकारीको सिद्धान्त अनुरूप चाहिँ कुनै व्यक्ति कुनै संस्थामा सदस्य बन्न अथवा सदस्य त्याग गर्न स्वतन्त्र हुन्छ। संस्थाको सामान्य नियमलाई मानेर म संस्थामा कारोबार गर्छु भनेर आउनका लागि र म कारोबार गर्दिनँ भनेर निस्कनका निमित्त चाहिँ संस्थाले अतिरिक्त ढङ्गले कुनै व्यवधान सृजना गर्नु हुँदैन। यो सिद्धान्तलाई हामी सबैले पालना गर्नुपर्छ। कहीँ कतै त्यस्ता विषयहरू पनि देखिएका छन् कि केही सहकारी संस्थाहरूले चाहिँ वर्षमा यति व्यक्तिहरूलाई मात्रै संस्थामा आबद्ध गर्ने भन्ने एउटा देखिएको छ। यो कुरा र अर्को एउटा कुरा चाहिँ सहकारीमा सदस्यका नाममा अत्याधिक धेरै व्यवस्थापनै गर्न नसक्ने गरी सदस्य बनाउने कुरा, सञ्चालन गर्ने कुरा पनि देखिएको छ। यो दुवै कुरा गलत हो। संस्थाको व्यवस्थापनलाई धान्न सक्ने गरी संस्थाको आवश्यकता र कारोबारका आधारमा सदस्यहरूलाई संस्थामा अवसर दिने कुरा जहिले खुला राख्नुपर्छ भन्ने हामीलाई लाग्छ।
झापाको दमकमा रहेको मेची सहकारी संस्था अब्बल वित्तीय कारोबार रहेको संख्या हो। त्यस्तै सदस्य संख्या मात्र होइन, कारोबारमा पनि सहारा नेपाल मुलुककै ठूलो सहकारी मानिन्छ। यी दुई ठूला र सम्पन्न सहकारी संस्थाका सञ्चालकहरू सहकारी अभियानको पनि नेतृत्वमा हुनुहुन्छ। तर पनि सदस्यता प्रदानमा अंकुश लगाइरहेको आरोप लाग्ने गरेको छ। के सहकारीहरूले सदस्यता प्रदानमा अंकुश लगाउनु जायज छ भने हामीले पृथ्वी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुमार मणि पोखरेललाई सोधेका छौं।
अनि यो त विपरीतै हो, किनभने खुल्ला हुन्छ यो त तपाईँको वर्षैपछि वार्षिक रूपमा यो खुल्ला हुन्छ। कोही मान्छे 100 रुपियाँ लिएर चाहिँ खाता खोल्न आउने बित्तिकै उसलाई पहिला सदस्यता नबनाइकन खाता सदस्य भन्ने एउटा चलन छ, त्यो गलत हो। त्यसरी राख्न पाइँदैन। सहकारीको नियमअनुसार, सहकारीका निर्देशित सिद्धान्तहरू अनुसार ती कुराहरू सहकारीका क्राइटेरियाभन्दा बाहिरका कुराहरू हुन्। सहकारीमा सदस्य हुनको लागि सबैलाई खुल्ला, यो 365मा 365 दिनै खुल्ला राख्ने व्यवस्था छ। हामीले पनि यसलाई खुलै राखेका छौँ। इभन अब सहकारीको हकमा कसैले पुँजीको हिसाबले अलिक बढी ठुलो एमाउन्टको सेयर सदस्य होला, कोही सानो एमाउन्टको सेयर सदस्य होला, तर त्यसलाई रोक्ने काम चाहिँ गर्नु हुँदैन।
धेरै सदस्यहरू रहेको झापाको अर्को सहकारी संस्था कर्णाली साकोसका अध्यक्ष टस बहादुर प्रधान पनि सदस्यता प्रदानमा अंकुश लगाउन नमिल्ने बताउनुहुन्छ। कारोबारको गुणस्तर हेरेर कसलाई सदस्यता दिने कसलाई नदिने निर्णय गर्ने अधिकार सञ्चालक समितिमा रहने पनि उहाँको निष्कर्ष छ।
सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार चाहिँ सहकारीमा सदस्यता जहिले पनि खुल्ला रहन्छ र स्वतन्त्र रूपमा ऊ प्रवेश पाउनुपर्छ र उसले निस्कन पाउनुपर्छ। तर सदस्यता प्रदान गर्ने नगर्ने अधिकार संस्थामा निहित रहन्छ। यति हुँदाहुँदै पनि कस्तोलाई दिने या कस्तोलाई नदिने भन्ने अधिकार चाहिँ संस्थामा रहन्छ। तैपनि कुनै पनि सदस्यले म यो संस्थामा यो संस्थाको पोलिसी नीति नियमलाई म पालन गर्छु भनेर ऊ आउँछ भने उसलाई जुनसुकै समय पनि हामीले प्रवेश दिनुपर्छ।
वर्षमा एकपटक मात्र सेयर सदस्यता खुलाउँदै आएको आरोप लागेको सहारा नेपालका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरी चाहिँ आफ्नो संस्थाले सदस्यतामा कहिल्यै रोक नलगाएको जिकिर गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि सहाराले सदस्यता प्रदानमा रोक लगाएको भए देशकै सबैभन्दा धेरै सदस्य सहारामा कसरी हुन्थे?
यदि हामीले खुला सदस्यता नदिएको थियो भने कसरी नेपालकै सबैभन्दा ठुलो सदस्य भएको संस्था हुन्थ्यो? 1,40,000 भन्दा बढी सदस्य रहेका छन्। हामीले जो कोहीलाई पनि हामीले यसमा सदस्यता दिन्छौँ, तर संस्थाले सदस्यता दिइसकेपछि त्यसलाई व्यवस्थापन गर्न सक्ने सम्मको वार्षिक रूपमा हामीले सदस्यता लिने गरेछ। र विगतका वर्षहरूमा हामीले वर्षमा एकपटकलाई हामीले खोल्थ्यौँ भने अब नियमित रूपमा हामी निवेदन लिए पनि एउटा निश्चित समयसम्म, किनभने अहिले नै भनौँ हाम्रो अहिले 1 अरबभन्दा बढीको सेयर पुँजी पुगेको छ, न कि हामीले उसलाई त्यही भोलिको दिनमा लाभांशै दिन नसक्ने अवस्था। अहिले भइरहेको फ्यासिलिटीहरू नै हामीले स्वास्थ्य कार्यक्रमदेखि लिएर अरू अन्य कार्यक्रमहरू यदि दिन सक्दैनौँ र अव्यवस्थित हुने हिसाबले जुन एउटा लोकप्रियताको आधारमा मान्छेहरू आइराख्नु भएको छ, हामीले त्यो क्षमता र हाम्रो व्यवस्थापनले नै भोलि व्यवस्थित गर्न सक्दैनौँ।
त्यस्तै नेप्सकोनका केन्द्रीय सञ्चालक घनश्याम अधिकारीको विचारमा सहकारीमा खुल्ला तथा स्वैच्छिक सदस्यतामा बन्देज लगाए यसले नकारात्मक अर्थ पैदा गर्ने बताउनुहुन्छ।
स्वैच्छिक भन्ने नाममा जे पाए त्यही पनि गर्न पाइँदैन, यसका केही इन्डिकेटरहरू छन्। अब हुन त खुल्ला र स्वैच्छिक भन्ने बित्तिकै यो जे पाए त्यही गर्न पाइने भन्ने विषय सोचेका छन् कतिपय संस्थाहरूले, सोचिएको छ अभियानले, तर त्यस्तो होइन। खुल्ला भन्ने बित्तिकै जहाँसुकैको सदस्य बनाउन पाइएन र स्वैच्छिक भन्ने बित्तिकै जे पाए त्यही गर्न पाइएन। यसका कतिपय चाहिँ रुल्सहरू, टुल्सहरू हामीले प्रयोग गरेरै अगाडि बढ्नुपर्छ। खासमा चाहिँ खुल्ला तथा स्वैच्छिक सदस्यताका नाममा जे पाए त्यही गर्ने र यसलाई अङ्कुश लाउने कामहरू पनि कहीँ कहीँ त्यो परम्पराहरू देखिएको छ, त्यसलाई हामीले सकेसम्म निरुत्साहित गर्नुपर्छ। यो विषयको व्यावहारिक प्रयोगमा भने केही झमेलाहरू छन्। यसलाई चाहिँ सदस्यहरू अब जहाँसुकैका सदस्यहरू बन्न नपाउने स्थिति पनि छ। हामी चाहन्छौँ नेपालको सहकारी अभियानभित्र ब्याङ्कहरूको सिस्टममा यसलाई अगाडि बढाउँ, त्यही शैलीमा अगाडि बढाउँ भन्न चाहन्छौँ। एउटा ब्याङ्कले अब पश्चिमतिर काठमाडौँतिर गएर पनि एउटा ब्याङ्कमा सदस्य बन्न पाइने, तर सहकारी संस्थामा बन्न नपाउने केही समस्याहरू पनि छन्। यो विषयमा छलफल जारी छ। तर पनि सहकारी संस्थाहरूले आफ्नो विधिभित्र कार्यक्षेत्र जे किटान गरेको छ त्योभन्दा बाहिर सदस्य बन्न नपाउने नियम छ। यसैलाई नै सिद्धान्तत खुल्ला तथा स्वैच्छिक सदस्यता भनिन्छ।
खुल्ला तथा स्वैच्छिक सदस्यताका सन्दर्भमा सहकारी अभियन्ताका यस्ता अन्तर्विरोधहरू चिर्न र सदस्यहरूमाथि विभेदको अन्त्य गर्न सहकारी ऐन 2074 को दफा 28 व्यवहारमा ल्याउनु पर्ने बिर्तामोड नगरपालिकाका सहकारी अधिकारी दिल्ली दाहालको सुझाव छ।
अहिले सहकारी ऐन 2074 को दफा 27, 28मा अब सहकारी संस्थाहरूले कार्यविधि बनाएर मात्रै गर्नुपर्छ। बचत नीति, सञ्चालनको नीति, त्यस पछाडि व्यवसाय नीति, सेवा केन्द्र सञ्चालन नीति, आर्थिक प्रशासन नीति, कर्मचारी प्रशासन नीति, यी नीतिहरू बन्नुपर्छ। अब के छ भन्नुहुन्छ भने त्यो नीति बनाउँदाखेरि चाहिँ अलिक पुँजीपति धनाढ्यलाई चाहिँ यति सेयर हाल्ने अनि एक किता सेयर भनेको 100 लिने भनेर जुन एउटा परम्परा छ, अनि ती 100 लिने चाहिँ कारोबारी सदस्य बन्ने, उनीहरूसँग चाहिँ थोरै ऋण दिने, ब्याज असुल उपर गर्ने, अनि उनीहरूलाई चाहिँ दिने इन्सेन्टिभ, साधारण सभा लगायत कार्यक्रमहरूमा भाग नल्याउने यो परम्परा छ। तर के चिज छ भने अबको ऐनले के भनिदिएको छ दफा 28ले, त्यो कार्यविधि पास लगेर साधारण सभा गर्नु पर्यो। साधारण सभा गरिसकेपछि तपाईँको एक किता सेयर हाल्नेलाई पनि मान्यता दिने कि त्योभन्दा बढी हाल्नेलाई मात्रै सदस्य बनाउने भन्ने कुरा चाहिँ अब त्यो कार्यविधिमै तोकेर जाने पर्ने भएको हुनाले मेरो कुरा के हो भनेदेखि अब चाहिँ त्यो कार्यविधि बनाइसकेपछि त्यो विभेद चाहिँ हट्छ होला। अब हामीले यहाँसम्मको सेयर हाल्दाखेरि चाहिँ हामी त्यसको पार्टिसिपेट हुन सक्छौँ, यहाँसम्म हाल्दा चाहिँ हुन सक्दैनौँ भन्ने कुरो चाहिँ अब सदस्यले बुझ्नुपर्छ।
रिपोर्टपछि अब सहकारी समाचारको पालो। झापाका विभिन्न सहकारी सङ्घ संस्थाहरूले आयोजना गरेका साधारण सभा तथा अन्य रचनात्मक कार्यक्रमहरू समेटिएको सहकारी समाचार अबको प्रस्तुतिमा। नेपालकै अग्रणी मध्येको एक सहकारी संस्था एनएमसीको रजत महोत्सवको स्मरणलाई ताजा राख्न निर्माण गरिने रजत जयन्ती स्तम्भको मङ्सिर 22 गते शिलान्यास गरिएको छ।
प्रदेश 1 सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले वैदिक विधिपूर्वक स्तम्भको शिलान्यास गरिदिनु भएको हो। संस्थाले मेचीनगर 14 दुहागढीमा सञ्चालन गर्न लागेको एकीकृत नमुना कृषि परियोजना स्थलमा रजत जयन्ती स्तम्भको शिलान्यास गरिएको हो। आगामी फागुनभित्र निर्माण सम्पन्न भई अनावरण गर्ने गरी रजत जयन्ती स्तम्भको शिलान्यास गरिएको संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले जानकारी दिनुभएको छ। करिब 5 कट्ठा जमिनमा रजत जयन्ती स्तम्भसहित पार्क निर्माण गर्न संस्थाले 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको पनि जनाइएको छ।
झापा जिल्लाभर कार्यक्षेत्र रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले मंसिर 28 गते बन्यानी क्षेत्रका सदस्यहरूलाई सहकारी शिक्षा तालिम प्रदान गरेको छ। झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकाल मुख्य सहजकर्ता रहेको सदस्य सहकारी शिक्षा तालिममा संस्थाका अध्यक्ष कमल बहादुर बस्नेतले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै संस्थाको वर्तमान वित्तीय अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। संस्थाका सचिव एवं शिक्षा तथा तालिम समितिका संयोजक सुभाष भट्टराईको अध्यक्षतामा आयोजित सदस्य सहकारी शिक्षा तालिममा सहभागीहरूलाई समितिका सदस्य गणेश सुवेदीले शब्दद्वारा स्वागत गर्नुभएको थियो। तालिममा रिलायन्स लाइफ इन्सुरेन्सका सुदर्शन दाहालले पनि जीवन बीमाका बारेमा सहकारीका सदस्यहरूलाई सहजीकरण गर्नुभएको थियो। संस्थाको तालिम समितिका संयोजक विजय बस्नेतले सञ्चालन गरेको कार्यक्रममा संस्थाका उपाध्यक्ष किरण कपुरी सहित 100 जना हाराहारीको सहभागिता रहेको थियो।
झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडले सदस्य सहकारी संस्थाका प्रतिनिधिहरूमाझ पुष 2 गते जोखिम विश्लेषण कार्यशाला सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष घनश्याम अधिकारीको अध्यक्षतामा आयोजित कार्यशालामा नेप्सकनका केन्द्रीय सञ्चालक केशव प्रसाद पोखरेलले साकोसमा जोखिम विश्लेषण सम्बन्धी विषयमा सहजीकरण गर्नुभएको थियो। जिल्ला बचत तथा ऋण सहकारी सङ्घका सहसचिव उपेन्द्र प्रसाद ओलीले सञ्चालन गर्नुभएको उद्घाटन समारोहमा झापा जिल्ला सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष महेन्द्र कुमार गिरी, नेप्सकोनका केन्द्रीय सञ्चालक चन्द्रकुमारी भट्टराई लगायतले आआफ्ना धारणा राख्नुभएको थियो।
झापा जिल्लाभर कार्यक्षेत्र रहेको 87 बहुमुखी सहकारी संस्थाले मंसिर 26 गतेदेखि हल्दीबारीमा चौथो शाखाको रूपमा सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। बिर्तामोडमा रहेको मुख्य कार्यालय भवनमा सहकारी पसल सञ्चालन गरेर ख्याति कमाउँदै गरेको संस्थाले हल्दीबारी क्षेत्रका सदस्यहरूको सुविधाको लागि सेवा केन्द्र विस्तार गर्नु परेको जनाइएको छ। हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 स्कुल चोक स्थित सूर्यबहादुर श्रेष्ठको घरमा सेवा केन्द्र स्थापना गरिएको संस्थाका व्यवस्थापक सन्तोष कुमार श्रेष्ठले जानकारी दिनुभएको हो। संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा इकाई संयोजक धनबहादुर श्रेष्ठले स्वागत गर्नुभएको सेवा केन्द्र उद्घाटन पूजा आजा गरी वैदिक विधिपूर्वक गरिएको थियो।
झापाको मेचीनगरमा मुख्य कार्यालय रहेर जिल्लाभर कार्यक्षेत्र रहेको नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीले रजत महोत्सवको अवसरमा झापाली पत्रकारहरूसँग मैत्रीपूर्ण खेल प्रदर्शन गरेको छ।
बुढाथोकीको खुट्टामा बल रहेको छ, राम्रो उहाँले छक्क्याउन सफल हुनुभएको।
संस्थाको 26औं वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा मङ्सिर 20 गते काँक्रेबिटा माविको खेल मैदानमा पत्रकार सम्मेलन सम्पन्न गरी पत्रकारहरूसँग मैत्रीपूर्ण फुटबल खेल प्रदर्शन गरिएको हो। संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले संस्था 25 वर्ष पुगेको अवसरमा सञ्चालन भइरहेको रजत महोत्सवमा 25वटा नयाँ एवं रचनात्मक काम गर्ने निर्णय अनुसार पत्रकारहरूसँग मैत्रीपूर्ण खेल आयोजना गरिएको जनाउनुभयो। रजत महोत्सवको अवसरमा आयोजित पत्रकार र एनएमसी परिवार बीचको मैत्रीपूर्ण फुटबल खेलमा 2-1 गोल अन्तरले एनएमसीको टिम विजयी भएको थियो। सो खेलमा एनएमसी टिमको नेतृत्व संस्थाका अध्यक्ष रामचन्द्र उप्रेती र पत्रकार टिमको नेतृत्व इन्द्रजित मुखियाले गर्नुभएको थियो। दर्शकवृन्द, अब केही बेर व्यावसायिक विश्रामको पालो, त्यसपछि कार्यक्रमको बाँकी अंश लिएर पुनः आउनेछौँ। हामीसँगै रहनुहोला। सहकारी सङ्घ संस्थाहरूलाई बिर्तामोड नगरपालिका कार्यालयको अत्यन्त जरुरी सूचना। सहकारी ऐन 2074, बिर्तामोड नगरपालिका सहकारी ऐन 2075 को दफा 52 अनुसार सहकारी सङ्घ संस्थाहरूले आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र लेखा परीक्षण प्रतिवेदन र पौष मसान्तभित्र वार्षिक साधारण सभाको प्रतिवेदन दर्ता गर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। हालसम्म केही सहकारी संस्थाहरूले मात्र यस्तो प्रतिवेदन बुझाएको र सूचीकृत हुन सार्वजनिक सूचना गरिएकोमा पनि केही संस्थाहरू मात्र सूचीकृत भएकाले यस नगरपालिकाभर कार्यक्षेत्र रहेका र नगरपालिकामा ठेगाना राखी अन्य स्थानीय तह प्रदेशसम्म क्षेत्र विस्तार गरी कारोबार गरिरहेका सङ्घ संस्थाहरूलाई पौष मसान्तभित्र लेखा परीक्षण प्रतिवेदन र साधारण सभाको निर्णय पेश गर्न हुन सूचित गरिन्छ। र नगरपालिका सहकारी ऐन 2074 को दफा 105 अनुसार वासलातका आधारमा बुझाउनु पर्ने 1000 देखि 7000 रुपियाँसम्म सहकारी प्रवर्धन र विकासका लागि योगदानमा आधारित सहकारी योगदान कोषमा रकम बुझाउन हुन पनि जानकारी गराइन्छ। साथै सेवा केन्द्र वा शाखा मात्र सञ्चालन गर्ने संस्थाहरूले यस नगरपालिकाभित्रको कारोबारको मात्र प्रतिवेदन पेश गर्नुहुन सूचित गर्दै समयभित्र उक्त प्रतिवेदन नबुझाएमा सहकारी ऐन 2074 अनुसार 5 लाख रुपैयाँसम्म जरिमाना हुने र योगदान कोषमा जम्मा गर्नुपर्ने रकम समयभित्र जम्मा नगरेमा दोब्बर हुने समेत सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशन प्रसारण गरिएको छ। बिर्तामोड नगरपालिका, झापा।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बिर्तामोड 5, झापा। Phone number 023 540 587।
सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
फिनास्ट्र। सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने, सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard graphics report, check print Word, Excel export र PDF print, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्ट्र।
सम्पर्क Pratham IT system private limited, head office Gothachar Kathmandu, branch office Bhadrapur road, Sunrise FM को पूर्वपट्टि बिर्तामोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, मोबाइल 9802679880, 9802735883।
Our website www.prathamit.com।
व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा यहाँलाई पुनः स्वागत छ। आजबाट कार्यक्रम साझा सहकारी मञ्चको प्रसारण समयमा केही फेरबदल गरिएको छ। आजबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 8 बजे प्रसारण गरिनेछ। कार्यक्रमको पुनः प्रसारण भोलिपल्ट बिहिबार दिउँसो 12 बजे र लगत्तै शुक्रबार बिहान 11 बजे पनि हेर्न पाउनुहुनेछ। अब लागौँ कार्यक्रमको बाँकी सेगमेन्टतर्फ। अबको सेगमेन्टमा हामी झापाको मेचीनगर 6 मा केन्द्रीय कार्यालय रहेर झापा जिल्लाभर कार्यक्षेत्र रहेको नेपाल बहुद्देशीय सहकारी संस्था एनएमसी को 26औं वार्षिक साधारण सभा सम्बन्धी विस्तृत विवरण समितिको रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ।
प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बुले नेपालको सामन्ती अर्थव्यवस्थालाई चिर्दै समाजवादमा आधारित अर्थतन्त्र निर्माणमा सहकारीले खेलेको भूमिका प्रशंसायोग्य रहेको बताउनु भएको छ। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाको मङ्सिर 22 गते आयोजित 26औं वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्दै मन्त्री आङ्बुले यस्तो बताउनु भएको हो।
हाम्रा कपडा कारखाना यदि त्यतिखेर चाहिँ निजीकरण गरिएको थिएन भने, भिरकुटी कागज कारखाना यतिखेर निजीकरण गरिएको थिएन भने, लगायत नेपालका कतिपय रबर चाहिँ मतलब गोरखाली रबर जस्ता उद्योगहरूलाई चाहिँ अहिले त्यो स्थितिमा नपुर्याइएको थियो भने आज हामीले नेपालले यति धेरै ठुलो व्यापार घाटा बेहोर्नु पर्ने थिएन। र नेपालमा यति धेरै ठुलो व्यापार घाटा होइन, रोजगारी पनि चाहिँ त्यस पछाडि अन्त्य हुँदै गयो। आज हरेक युवाहरू विदेश जान बाध्य भए। 45 डिग्रीको तातो घाममा आज रोजीरोटीका निम्ति हाम्रा युवाहरू विदेशका विभिन्न कुना काप्चामा अहिले श्रम गरिरहेका छन्, भौतारिराखेका छन्। त्यति मात्रै होइन, अहिले धेरै युवाहरूको हातमा पनि पासपोर्ट छ, तिनै 45 डिग्री तातो घाममा रोजीरोटीको निम्ति जानको निम्ति। आज यो स्थिति आउने थिएन। आज यो स्थिति आउनुको मुख्य कारण भनेको त्यतिखेरै हामीले सुरुवात गरेको गलत अर्थनीतिको कारणले गर्दा आज हामी यो ठाउँमा छौँ। 1949मा जतिखेर चाहिँ चीनमा क्रान्ति भयो त्यतिखेर चीन हामीभन्दा धेरै पछाडिएको थियो, पिछडी थियो। तर आज विश्वको चाहिँ सबैभन्दा ठुलो अर्थतन्त्र, विश्वको सबैभन्दा विकसित र शक्तिशाली देश हुने दिशातर्फ चीन अगाडि बढिराखेको छ। तर नेपाल दिन प्रतिदिन चाहिँ यो चाहिँ मतलब सङ्कटपूर्ण घडीमा नेपाल आइपुगेको छ। त्यो मध्येको एउटा महत्त्वपूर्ण अङ्ग भनेको सहकारी हो। नेपालको राजनीतिक इतिहासमा सामन्तवादको अन्त्य गरेर आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति जसरी नेपालका राजनीतिक दलहरूको उच्च भूमिका रह्यो, नेपालको सामन्ती अर्थ सम्बन्धलाई भत्काएर क्रमशः समाजवादी अर्थ सम्बन्धतिर विकास गराउने कुरामा नेपालको सहकारीहरूको निर्णायक भूमिका छ। मैले हरेक सहकारीहरूमा सहकारीको कार्यक्रमहरू गरेर सहकारीलाई मैले यो प्रशंसा गरेको छु र प्रशंसा गर्नै पर्छ। नेपालको समग्र रूपमा रहेको सामन्तवादी अर्थतन्त्रलाई चिर्नको निम्ति र एउटा समाजवादमा आधारित र एउटा समूहमा आधारित खालको अर्थतन्त्रको विकास गर्नको निम्ति निश्चितै रूपमा नेपालका सहकारीहरूको निकै ठुलो भूमिका छ।
मन्त्री आङ्बोले संविधानको प्रावधान अनुरूप नै तीन खम्बे अर्थतन्त्रलाई सरकारले अंगीकार गरेको प्रश्न पार्नुहुँदै सहकारीलाई उत्पादनसँग जोडेर विदेशमा श्रम बेच्न गएका लाखौं युवालाई स्वदेशमा नै रोजगारीको प्रबन्ध गर्ने योजना रहेको बताउनु भएको छ।
ती युवाहरू पनि नेपालमै आएर रोजगारी गर्न सक्ने, नेपालमै आएर व्यवसाय गर्न सक्ने वातावरण बनोस्, सरकार यो रणनैतिक उद्देश्यसहित अगाडि बढेको छ। आज सरकारलाई चौतर्फी घेराबन्दी र आलोचनाहरू छ, यो कुरा हामीले मानेका छौँ, किनभने सरकारसँग दुईटा ऐतिहासिक दायित्वहरू छन्। हामीले लामो समयदेखि खास गरेर 2006 सालमा जतिखेर संविधान सभाको कुरा उठ्यो त्यतिखेरदेखि चाहिँ अपुरो चाहिँ सङ्घर्षहरूलाई हामीलाई पूर्णता दिनको निम्ति हामीले जसरी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखिसकेका छौँ र यो संविधानलाई कार्यान्वयन गर्ने अर्थात् सङ्घीयतालाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण चुनौती सरकारसँग छ एकातिर भने अर्कातिर जनताको बिचमा समृद्धिको सपना जसरी हामी राजनीतिक दलहरूले बाँडेका छौँ, जनताले अहिले राष्ट्रिय लक्ष्य नै समृद्धिको लिएका छन्, यो समृद्धिको लक्ष्यलाई पुरा गर्नुपर्ने दायित्व पनि अर्कातिर छ।
एनएमसी उत्पादनसँग जोडिएर सदस्यको हित प्रवर्धन गर्दै आएकोमा सराहना गर्दै मन्त्री आङ्बोले सरकारले गर्नुपर्ने कतिपय काम एनएमसी लगायत सहकारीहरूले गरेर आत्मनिर्भर अर्थव्यवस्थाको सूत्रपात गरिरहेकोमा प्रशंसा गर्नुभएको छ। राष्ट्र बलियो बनाउन सहकारीको साथ सहयोग चाहिने भएकाले नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडको नेतृत्वमा प्रदेश सरकारको लगानीमा धुलो दुध उद्योग खोल्ने योजना रहेको उहाँले जानकारी गराउनुभयो। धुलो दुध उत्पादन गर्ने प्लान्ट बनेपछि किसानको दुध नबिक्ने समस्या समाधान हुनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। प्रदेश सरकारले 10 करोड रुपैयाँ विनियोजन गरेकाले अन्य समृद्ध सहकारी समेतको लगानीमा 2 वर्षभित्रै पाउडर प्लान्ट उद्योग सञ्चालन गरिसक्ने गरी नेतृत्व लिन योजना बनाउन एनएमसीका सञ्चालकहरूलाई उहाँले आग्रह गर्नुभयो।
यदि धेरै ठुलो उत्पादनलाई बजारीकरण गरेको छ र एउटा आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। त्यस कारणले गर्दाखेरि यो एनएमसीले समग्र नेपालको राष्ट्रिय अर्थतन्त्र र नेपालको चाहिँ कम्ती यो क्षेत्रको जनताको सेवामा खेलेको भूमिकालाई म उच्च प्रशंसा गर्न चाहन्छु र अघि पनि मैले भने निरन्तर यहाँहरूको प्रगति पथमा अगाडि बढिरहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथमा सदैव सरकार छ, म यहाँहरूलाई यो विश्वास दिलाउन पनि चाहन्छु।
साधारण सभाको उद्घाटन समारोहमा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
सम्भावित व्यवसायको पहिचान। एनएमसीले आगामी वर्षहरूमा थप व्यवसायको सम्भावनाको खोजी गर्नुपर्छ। त्यसका लागि एनएमसी गेस्ट हाउस, एनएमसी विद्यालय, एनएमसी हाउसिङ, एनएमसी खाजाघर, फुड प्लाजा, एनएमसी एग्रोमार्ट, एनएमसी कोसेली घर जस्ता विषयलाई प्राथमिकतामा राखेर अध्ययन र खोजी गर्न प्रस्ताव गर्दछु।
सेवा केन्द्र विस्तारमा तीव्रता। सदस्यको तीव्र विस्तारसँगै सदस्यलाई सकेसम्म नजिकैबाट सेवा लिन दिन सकियोस् भनेर रजत वर्षको अवसरमा थप 25 स्थानमा सेवा पुर्याउने घोषणा गरिएकोमा भएका 19 कार्यालयमा 13 थप गरी 32 स्थानबाट सेवा विस्तारका लागि कार्यालय सञ्चालनमा ल्याइएको छ। अनुभव र सम्भावनाका आधारमा भविष्यमा समेत सदस्यलाई नजिकैबाट सेवा दिने गरी सेवा केन्द्रहरूको विस्तार गरिनेछ। व्यवसायगत समितिको अवधारणा। एनएमसीले मुख्य रूपमा बचत ऋणको कारोबार गरिरहेको थियो, तर एनएमसी अब ब्याङ्किङ व्यवसायमा मात्रै सीमित छैन र हुँदैन पनि। यसले योभन्दा पहिला ब्याङ्किङ कारोबारलाई मात्रै ध्यानमा राखेर कार्यालय स्थापना गर्ने र यस्तो व्यवसायको लागि मात्रै कार्यालयगत समिति बनाउने गरेकोमा अब गाउँ, नगर र वडा स्तरसम्ममा आवश्यकता अनुसार व्यवसाय समिति बन्ने र त्यस्ता समिति भित्रबाट छुट्टा छुट्टै व्यवसाय हेर्ने गरी जिम्मेवारी तोक्ने व्यवस्था गरिने गरी प्रस्ताव गरिएको छ। विनियममा संशोधनको प्रस्ताव। सहकारी ऐन 2074सँग बाजिएको हदसम्म मिलान गर्न, समयअनुसार आवश्यक देखिएको विषयमा संशोधन गर्न र गाउँ, नगर तथा वडाको संरचना अनुरूप बनाउन विनियममा संशोधनको आवश्यकता देखिएकोले विनियमको संशोधनको प्रस्ताव ल्याइएको छ। यसलाई छुट्टै प्रस्तावको रूपमा दोस्रो सत्रमा प्रस्तुत गरिनेछ। क्षेत्रीय कार्यालयको अवधारणा। एनएमसीको विस्तारसँगै यसको व्यवसाय, कारोबार, कार्यालय समिति, इकाइ समिति आदिको विस्तार भएको हुँदा त्यसलाई व्यवस्थित गर्न क्षेत्रीय कार्यालयको अवधारणा प्रस्ताव गरिएको छ। यसको थप व्यवस्था सञ्चालक समितिले तोके बमोजिम हुने गरी प्रस्ताव गरिएको छ। निर्वाचनको वर्ष। संस्थाको विनियम बमोजिम यो वर्ष नयाँ नेतृत्वको निर्वाचनको वर्ष हो। विनियमको संशोधनपछि निर्वाचन सम्पन्न गरी नयाँ नेतृत्व निर्माण गर्न निर्वाचन निर्देशिका र निर्वाचन समितिको व्यवस्था गर्न प्रस्ताव गरेको छु। निर्वाचन निर्देशिका संशोधन एवं परिमार्जनका लागि दोस्रो सत्रमा छुट्टै प्रस्ताव प्रस्तुत गरिनेछ।
प्रस्तुत प्रतिवेदनमा संस्थाले सदस्य बन्ने र कारोबारमा संलग्न हुने संख्यामा उल्लेख्य वृद्धि गरेको जनाइएको छ। आर्थिक वर्ष 2074-75 मा मात्रै 11,096 जना नयाँ सदस्य थपिएको प्रतिवेदनमा उल्लेख छ।
संस्थासँग आबद्ध भएका सदस्यहरूलाई संस्थाको नीति तथा कार्यभित्र रही गत आर्थिक वर्षमा विभिन्न विषय अन्तर्गत 104 जना सदस्यहरूलाई 24,74,142 बराबरको राहत उपलब्ध गराइएको छ। सदस्य राहत सुविधामा वृद्धि। संस्थामा गत आर्थिक वर्षमा न्यूनतम रु 5,000 सेयर कायम रहेका सदस्य स्वयंको मृत्यु हुँदा निजको आश्रित परिवारलाई रु 25,000 राहत उपलब्ध गराउने नीतिलाई यथावत कायम गरिएको छ। सोका अतिरिक्त रु 75-76 देखि न्यूनतम रु 10,000 सेयर कायम भएका सदस्य स्वयं वा दम्पतिको मृत्यु हुँदा रु 50,000 र दम्पति दुवैको न्यूनतम सेयर जनाई न्यूनतम रु 10,000 भए थप रु 25,000 सहित जम्मा रु 75,000 राहत उपलब्ध गराउने निर्णय अनुमोदनका लागि प्रस्ताव गरिएको छ। यस प्रकारका दुवै राहत सदस्यको योगदानमा आधारित हुनेछन्। स्वास्थ्य शिक्षा कार्यक्रमको सुरुवात। सदस्यलाई रोग लागेपछि उपचार खर्च उपलब्ध गराउनुभन्दा रोग नै लाग्न नदिने उपाय सिकाउनु र सुरक्षित गर्नु उत्तम उपाय। त्यसैले यसै वर्षदेखि मलाई थाहा छ मेरो स्वास्थ्य सुरक्षा कार्यक्रम प्रस्ताव गरिएको छ। यो कार्यक्रममा इच्छुक सदस्यले स्वास्थ्य परीक्षण, होल बडी चेकअपको व्यवस्था स्वास्थ्य संस्थासँग समन्वय गरेर गराइनेछ। मलाई थाहा छ मेरो स्वास्थ्य कार्यक्रममा सदस्य र संस्थाले संयुक्त रूपमा लगानी गर्नेछन्। सहभागी हुने सदस्यलाई वार्षिक रूपमा 1,000 संस्थाले सहयोग बापत उपलब्ध गराउनेछ र रु 1,000को वार्षिक सुविधा प्राप्त गर्न न्यूनतम रु 10,000को सेयर खरिद गरेको हुनुपर्नेछ। यस प्रयोजनका लागि यो वर्ष रु 10 लाख प्रस्ताव गरिएको छ। सदस्य शिक्षा कार्यक्रममा स्वास्थ्य जीवनशैलीका बारेमा अध्ययन सामग्री तयार गरी वितरण गरिनेछ र आगामी सदस्य शिक्षा कार्यक्रम यहीसँग सम्बन्धित हुने बेहोरा अनुरोध गर्दछु।
गत आर्थिक वर्षको अन्त्यसम्ममा संस्थाको सेयर पुँजी 52,02,48,900 रुपैयाँ कायम रहेको छ। संस्थाको निक्षेप दायित्व 4 अर्ब 57 करोड 87,113 रुपैयाँ छ। त्यस्तै 5 अर्ब 81 लाख 3,181 रुपैयाँ संस्थाको लगानी रहेको प्रतिवेदनमा उल्लेख छ।
झन्डै 6 अर्बको हाराहारीमा रहेको छ। यद्यपि यो कार्तिक मसान्तसम्म यसमा उल्लेख्य परिवर्तन भइसकेको कुरा जानकारी गर्न चाहन्छु। डेरी व्यवसायमा एनएमसी संस्थाको रु 14,28,84,381 लगानी भएको एनएमसी डेरी व्यवसायले तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा चलिरहेको छ। निकै चुनौतीपूर्ण यो व्यवसायले तुरुन्तै आर्थिक फाइदा नदिए पनि यसको सामाजिक मूल्य निकै उच्च छ। 3000 बढी किसानको बजार बनेको यो डेरी उद्योगका उत्पादनहरू उपभोक्ताको पहिलो रोजाइ बन्दै गएका छन्। उद्योगमा अब वित्तीय जोखिम नरहेको स्पष्ट पार्न चाहन्छु। यद्यपि गएको वर्षका अन्तिमका 3 महिना केही असहज भएको थियो। एनएमसी समेतको प्रयासले दुधको उत्पादन बढेसँगै बजार विस्तार हुन नसक्दा केही समस्या देखियो। यसले हामीमा राम्रो सिकाइ र नयाँ अनुभव भएको छ। डेरी व्यवसायबाट प्राप्त अनुभव, समुदाय र सरकारबाट प्राप्त विश्वासका कारण अन्य व्यवसायको ढोका खुलेको छ।
साधारण सभाको उद्घाटन समारोहमा बोल्दै प्रदेशसभा सदस्य गोपाल चन्द्र बुढाथोकीले अब बारी बाँझो राखेर तरकारी किन्न भारतीय बजार धाउनुपर्ने परिपाटीको अन्त्य हुनुपर्ने आग्रह गर्नुभयो। सहकारीहरूले झापाको आवश्यकता पूरा गर्न उत्पादनको क्षेत्रमा लगानी गर्नुपर्ने सुझाव दिँदै प्रदेशसभा सदस्य बुढाथोकीले सहकारी मार्फत नेपाललाई आत्मनिर्भर बन्ने बाटो पहिल्याउन ढिलो भइसकेको बताउनुभयो।
अरूलाई देखाउने गरी होइन, एनएमसी जस्तै आफूले आफूलाई उदाहरण पेश गरेर आफू कर्ममा लागेर अरूलाई उदाहरण बन्दै अगाडि जाने काममा हामी लागौँ। सरकार त्यसका निमित्त कार्यक्रम लिएर तपाईँहरूका बिचमा आएको छ। सरकारका प्रतिनिधि प्रमुख अतिथिज्यूले धेरै कुरा राख्नु नै हुनेछ। म यो सहकारी अभियानमा लाग्नुहुने सबैलाई एनएमसीले लिएको उद्देश्य पुरा गर्नका निमित्त सेनाको रूपमा, असल कर्मीको रूपमा हामी सबै सहभागी बनौँ। तपाईँहरू सबै सहभागी बन्नुहोस्। सफल बनाउन तपाईँहरूको हात प्रमुख जिम्मेवार रहनेछ।
अर्को वक्ता जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेलले हरेक व्यक्तिले आफ्नो बानी व्यवहारमा परिवर्तन गर्नुपर्ने बताउनुहुँदै खाने संस्कारमा तत्काल परिवर्तन गर्दै दुध बेचेर आफ्ना अतिथिलाई कोक, फेन्टा र स्प्राइट खुवाउने परम्परा तत्काल परिवर्तन गर्न सुझाव दिनुभयो।
अब हामी राजनीतिक हिसाबले एउटा युग अन्त्य गऱ्यौँ र अब हामी नयाँ युगमा प्रवेश गऱ्यौँ। त्यो नयाँ युगमा सुखी नेपाली समृद्ध नेपाल कसरी निर्माण गर्न सकिन्छ त्यस दिशातर्फ सबैको ध्यान केन्द्रित हुनुपर्छ भनेर प्रधानमन्त्रीको सपना छ, मुलुकको नेताको त्यो सपना छ। त्यो सपनामा सहकारीको तर्फबाट कसरी योगदान गर्न सकिन्छ? यदि सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हो भने हामी बिचमा भएको गरिबीलाई कसरी घटाउन सकिन्छ? साँच्चै गरिबहरूले यो सहकारीको माध्यमबाट कसरी लाभ लिन सक्छन्, त्यसतर्फ हाम्रो सहकारीहरूले ध्यान दिनपर्छ। बचत तथा ऋणको कारोबार गर्ने हामीसँग अन्य वित्तीय संस्थाहरू छन्। तपाईँ हामीसँग ब्याङ्कहरू छन्, अन्य वित्तीय संस्थाहरू छन् जहाँ गरिबहरूले कारोबार गर्छन्, धनीहरूले मुनाफा कमाउँछन्। तर सहकारी यस्तो संस्था हो जहाँ गरिबहरूले कारोबार गर्छन् र गरिबहरूले नै मुनाफा कमाउँछन्। त्यो साँच्चै गरिबका लागि यो सहकारी बन्न सकोस्, त्यसका लागि गरिबहरूलाई माथि उठाउने काममा सहकारीले आफ्ना नीति विधिहरू स्थापित गरेर अगाडि बढ्न सकोस्। आज एनएमसीले त्यो काम गरिरहेको छ।
संस्थाको सञ्चालक समितिका सदस्य भगवती घिमिरे मैनालीले सञ्चालन गर्नुभएको उद्घाटन समारोहमा आमन्त्रित पाहुना तथा साधारण सभाका प्रतिनिधिहरूलाई संस्थाका उपाध्यक्ष लक्ष्मी प्रसाद उप्रेतीले शब्दले स्वागत गर्नुभएको थियो।
आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर माङ्गोज्यू, त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आमन्त्रित हुनुहुने माननीय प्रदेशसभा सदस्यज्यूहरू, सहकारी क्षेत्रका केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्ला सहकारी सङ्घका प्रतिनिधिज्यूहरू, स्थानीय सरकार मेचीनगर नगरपालिकाका प्रमुख उपप्रमुखज्यू।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध प्रसङ्गहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्चको प्रसारण समयमा केही फेरबदल गरिएको बारे तपाईँलाई फेरि जानकारी गराउँदछु। मङ्गलबार साँझ 6 बजे प्रसारण हुने कार्यक्रम आजदेखि प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 8 बजे प्रसारण हुन थालेको छ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। सहकारी सङ्घ संस्थाहरूलाई बिर्तामोड नगरपालिका कार्यालयको अत्यन्त जरुरी सूचना। सहकारी ऐन 2074, बिर्तामोड नगरपालिका सहकारी ऐन 2075 को दफा 52 अनुसार सहकारी सङ्घ संस्थाहरूले आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र लेखा परीक्षण प्रतिवेदन र पौष मसान्तभित्र वार्षिक साधारण सभाको प्रतिवेदन दर्ता गर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। हालसम्म केही सहकारी संस्थाहरूले मात्र यस्तो प्रतिवेदन बुझाएको र सूचीकृत हुन सार्वजनिक सूचना गरिएकोमा पनि केही संस्थाहरू मात्र सूचीकृत भएकाले यस नगरपालिकाभर कार्यक्षेत्र रहेका र नगरपालिकामा ठेगाना राखी अन्य स्थानीय तह प्रदेशसम्म क्षेत्र विस्तार गरी कारोबार गरिरहेका सङ्घ संस्थाहरूलाई पौष मसान्तभित्र लेखा परीक्षण प्रतिवेदन र साधारण सभाको निर्णय पेश गर्न हुन सूचित गरिन्छ। र नगरपालिका सहकारी ऐन 2074 को दफा 105 अनुसार वासलातका आधारमा बुझाउनु पर्ने 1000 देखि 7000 रुपियाँसम्म सहकारी प्रवर्धन र विकासका लागि योगदानमा आधारित सहकारी योगदान कोषमा रकम बुझाउन हुन पनि जानकारी गराइन्छ। साथै सेवा केन्द्र वा शाखा मात्र सञ्चालन गर्ने संस्थाहरूले यस नगरपालिकाभित्रको कारोबारको मात्र प्रतिवेदन पेश गर्नुहुन सूचित गर्दै समयभित्र उक्त प्रतिवेदन नबुझाएमा सहकारी ऐन 2074 अनुसार 5 लाख रुपैयाँसम्म जरिमाना हुने र योगदान कोषमा जम्मा गर्नुपर्ने रकम समयभित्र जम्मा नगरेमा दोब्बर हुने समेत सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशन प्रसारण गरिएको छ। बिर्तामोड नगरपालिका, झापा।